वडावासीहरूको मुख्य माग नै सडक निर्माण, ढल, फोहोर मैला व्यवस्थापन, खानेपानी लगायत रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश कुमार डंगोलले बताउनु भएको छ। वडावासीका चाहना अनुसार विकास निर्माणलाई नै प्रमुख प्राथमिकतामा राखेर कार्य सम्पादन गरिरहेका छौँ, वडा अध्यक्ष डंगोलको भनाइरहेको छ।
ठाउँ ठाउँबाट चाहिँ नि, टोल टोलबाट चाहिँ नि मैले चाहिँ नि निवेदन सहित लिएर चाहिँ नि उहाँहरूको चाहिँ नि मैले विकासको निर्माणको कामहरू चाहिँ नि लगभग लगभग मैले अहिलेसम्म 17 ठाउँको 17 ठाउँसम्म सकिसकेको छ, भुक्तानी पनि भइसकेको छ। 4-5 ठाउँको चाहिँ नि अझै काम सुरु भइरहेछ।
वडा अध्यक्ष डंगोल भन्नुहुन्छ, वडावासीहरूको सेवाका निम्ति नै आफू जनप्रतिनिधि भएर आएको हो।
म जनप्रतिनिधि भएर आज स्थानीयको भोइस अनुसार म काम गर्ने हो। म अब भाषण दिन आउँदैन हामीलाई, होइन? भाषण दिन चाहिँ कुर्सीमा बसे पनि होइन, स्थानीयले सेवा गर्नलाई, स्थानीय जनताको चाहिँ हरेक सुख दुःखमा साथ दिनलाई हामी यो कुर्सीमा जनताले नै पठाएको हो। जनताकै चाहिँ हक हितको लागि हामी काम गर्ने हो।
वडावासीका अपेक्षा ठूला छन्। खानेपानी, ढल निकास, फोहोर मैला व्यवस्थापन लगायतका माग लिएर वडावासीहरू वडा कार्यालयमा आउँछन्। वडा सदस्य विवेक सङ्गत भन्नुहुन्छ, जनप्रतिनिधि भएका कारण पनि हामीलाई वडावासीहरूले विश्वास गरेका छन्। त्यो विश्वासलाई गलत साबित हुन दिने छैनौँ।
बजेट त आइसक्यो भने चाहिँ हामीले चाहिँ गर्न उहाँहरूको पनि अब किनकि इच्छा उहाँहरूको अब हाम्रो वडावासीहरूको चाहिँ इच्छा हामीले पुरा गर्न सकिन्छौँ। हामीले कस्तो भने चाहिँ हामीले अझ कि अन्यथा हामीले त्यो यो गर्ने त्यो गर्ने त भन्नु भएन। हुने चिज त्यहाँबाट आएको हाम्रो त्यो पैसा आएको हिसाबले हामी बनाउँछौँ।
8 वडा महानगरपालिकाको मझौला वडाहरू मध्येको एक हो। यस वडाको वार्षिक आम्दानी करिब 55 लाख रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा करिब 57,80,198 रुपैयाँ राजस्व सङ्कलन गरेको यस वडा कार्यालयले चालु आर्थिक वर्षको चौमासिकमा करिब 52,93,732 रुपैयाँ 50 पैसा राजस्व सङ्कलन गरेको छ। बहाल करमा आएको विवादका कारण उपभोक्तालाई करको दायरामा ल्याउन समस्या भएको वडा सचिव ओम प्रकाश पौडेलको भनाइरहेको छ।
12% कर तिर्न त अब हाम्रो वडावासीहरू अब दोहोरो तेह्रो कर पर्यो, हामीले कसरी तिर्ने? हामीले अब जनप्रतिनिधि छान्यो, हाम्रो त झन् मर्का पर्यो भनेर अब वडावासीहरूले धेरैले भन्नुहुन्छ। तर पनि हामी अब कर्मचारीको नाताले हामीले अब बोर्डको निर्णय हामीले मान्नै पर्छ। 12% कर लिइ नै रहेको छौँ अहिलेसम्म।
जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनमा निकै सहज भएको छ, वडा सचिव पौडेलको भनाइरहेको छ।
नागरिकलाई हरेक काम पर्दा तपाईँको पहिलो आउने स्टेप नै, पहिलो ढोका नै यही नै हो। त्यो जिम्मेवारी जनप्रतिनिधि वडा अध्यक्षज्यूले लिनुभएको छ भने त हामीले त सामान्य सल्लाह दिँदा नै हामीलाई पुग्छ। धेरै हल्का भएको छ हामीलाई त। एउटा सामान्य अब कर्मचारीको नाताले, एउटा सचिवको नाताले उहाँले अराएको लागेको काम नै गर्ने हो नि।
मझौला वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 50 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासिकका लागि 50 लाख रुपैयाँ निकासा भइसकेको छ। वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको यस वडा कार्यालयले जय बागेश्वरी मन्दिर प्राङ्गण, बासुशशी गल्ली, बौद्धद्वार मार्ग स्थित गौरीघाटको शाखा सडक, रुद्रेश्वर महादेव परिसर, जय बागेश्वरी मार्ग लगायतका क्षेत्रमा ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ। भण्डारखाल मार्ग, गोलढुङ्गा मार्ग, पिङ्गला स्थान लगायतका क्षेत्रमा ढुङ्गा छाप्ने साथै तिलगङ्गा मार्गमा ढल बिछ्याउनुको साथै ढुङ्गा छाप्ने कार्य सम्पन्न भइसकेको छ। त्यस्तै इटाटोलमा रहेको सार्वजनिक भवनको पुनर्निर्माण गरी वडा कार्यालयले संरक्षण समेत गरिरहेको छ। तिलगङ्गा आवास क्षेत्रको पुष्पवाटिका पार्क पुनर्निर्माण गरी संरक्षण गरिरहेको यस वडा कार्यालयले भण्डारखाल मार्गमा मङ्गाल निर्माण सहित ढल बिछ्याउने कार्य सम्पन्न गरिसकेको छ।
त्यस्तै कुन्छे गल्लीबाट भुवनेश्वर गल्लीसम्म ढल बिछ्याउने तथा ढुङ्गा छाप्ने कार्य भइरहेको छ। सोही क्रममा हरेराम मार्ग, तिलगंगा मार्ग लगायतका क्षेत्रहरूमा ढुङ्गा छाप्ने तथा बासुशशी गल्लीमा ब्लक छाप्ने लगायतका कार्य भइरहेको छ। जय बागेश्वरी मन्दिरसँगै रहेको रुद्रेश्वर महादेवको पुरानै शैलीमा पुनर्निर्माण गर्ने, मृत्युञ्जय महादेव मन्दिरको पुनर्निर्माणसँगै ढल बिछ्याउने तथा ढुङ्गा छाप्ने, नरसिंह मन्दिरको पुरानै शैलीमा पुनर्निर्माण तथा मन्दिर आसपासमा ढुङ्गा छाप्ने, जय बागेश्वरी मार्ग स्थित गम्ती महादेव आसपासमा ढुङ्गा छाप्ने, पिङ्गला स्थानमा रहेको एक सार्वजनिक जग्गालाई मिनी पार्कका रूपमा विकास गर्ने लगायतका कार्य चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा गर्ने योजना वडा कार्यालयले बनाएको छ। जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनसँगै विकास निर्माणका कार्यले समेत गति लिएको छ। वडावासीहरूको बुझाइरहेको छ।
अहिले अब स्थानीय निकायमा उहाँहरू जनप्रतिनिधिहरू आइसक्नु भएपछि एकदम तीव्र रूपमा, तीव्र गतिमा विकास भइरहेको छ। अब हामीले देखेका छौँ अहिले।
छिटो छरितो चाहिँ प्रशासनिक कामै भएको छ हैन, यसमा भ्रष्टाचार न्यूनीकरण भएको छ र हाम्रो वडाले चाहिँ अब भाग्यमानी नै भन्नुपर्छ। हामीले युवा जनप्रतिनिधि पाएछौँ र युवाहरूको कुरामा चाहिँ विकास निर्माणका कुराहरूमा चाहिँ उहाँले धेरै चाहिँ सहयोग गर्नुभएको छ।
धेरै कुराको परिवर्तन भएको छ। हाम्रो खास भन्नुपर्दा अहिले 8 नम्बर वडामा चाहिँ नि लगभग 23वटा काम चाहिँ नि भइसकेको छ। धेरै चाहिँ नि अब हाम्रो वडा अध्यक्ष चाहिँ नि अहिले हाम्रो भर्खरको यङ हुनुहुन्छ, उहाँको रफ्तार चाहिँ नि धेरै राम्रो छ।
अहिलेको अध्यक्ष सदस्यहरू सबैजना मिलेर बाटो ढल सबैको सबै राम्रै भइरहेछ हाम्रो टोलमा।
अहिले त धेरै राम्रो भएछ पहिलाभन्दा। पहिले यो बाटो पनि नराम्रो थियो, अहिले झन् राम्रो भयो। त्योभन्दा अझ के राम्रो भन्ने।
यहाँ त पहिलाभन्दा धेरै नै विकास भएको देखेको छ हामीले होइन। पहिलाको भन्दा बाटो भएको छ, ढलदेखि लिएर सबै मन्दिर पनि अब निर्माण हुँदैछ, यो हाम्रो सतल पनि निर्माण हुँदैछ, बाटो पनि अब राम्रै छ। पहिलाभन्दा बाटो धेरै नै राम्रो भयो। अहिलेको नयाँ सदस्य अध्यक्षहरू सबैले गर्दा धेरै नै राम्रो भएको छ।
सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको समन्वयमा महिलाहरूका निम्ति विभिन्न सिपमूलक तालिमहरूको आयोजना पनि यस वडा कार्यालयले गर्दै आएको छ।
महिलाहरूको लागि चाहिँ नि सिपमूलक तालिम आइरहेछ। यहाँको भएको सङ्घ संस्थाहरूलाई चाहिँ नि सबले मिलाएर चौमासिकमा एउटा आएको अब एकजनाले दिइसक्यो ट्रेनिङ भइरहेछ। अब अर्को चौमासिकको चाहिँ नि अर्को महिलालाई सबै महिलाले चाहिँ नि समेटेर चाहिँ नि लगिरहेछ हामीले। सबैले चाहिँ नि सिपमूलक चाहिँ नि त्यो संस्थाबाट चाहिँ तालिम होस् भनेर।
वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकहरूलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 137 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। वडा अध्यक्ष डङ्गोल भन्नुहुन्छ, महानगरपालिकाले सुरु गरेको कागज रहित प्रणालीलाई कार्यान्वयनमा ल्याउन 8 नम्बर वडा सक्षम रहेको छ।
अब महानगरको चाहिँ नि एउटा चाहिँ नि अब आएको हिसाबमा त्यो हिसाबमा चाहिँ सिस्टममा गयो भने त जे पनि सकिहाल्छ, त्यति गाह्रो चाहिँ नि होला जस्तो लाग्दैन मलाई।
गौरीघाट, डठुटोल, इटाटोल, हैजनटोल लगायतका क्षेत्र समेटेको यस वडामा पशुपतिनाथ, जयबागेश्वरी, गुहेश्वरी, भुवनेश्वरी लगायतका पौराणिक महत्त्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको आधा भाग समेत यसै वडामा पर्छ। 253.8 हेक्टर क्षेत्रफल समेटेको यस वडामा करिब 10,000 जनसङ्ख्या रहेको छ। यस वडाको सिमाना पूर्वमा काठमाडौँ महानगरपालिकाको 6 र 32 वडा, पश्चिममा 7 र 9 वडा, उत्तरमा 7 र 6 वडा र दक्षिणमा 9 नम्बर।